यतिखेर हाम्रो बेसमा राजनैतिक विश्लेषक शङ्कर तिवारी हुनुहुन्छ। तिवारीजी, नेपालीहरूले धेरै सुन्ने कार्यक्रम नेपाली बहसमा म यहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार, गुड मर्निङ।
नमस्ते नमस्ते, गुड मर्निङ।
होइन, यतिखेर नेपालको राजनीति कतातिर जाँदैछ? कतै धार्मिक द्वन्द्व छ, बजारमा महँगी छ, होइन, राजनीतिक दलहरू बीचको सहकार्य, सद्भाव, संविधान संशोधन यावत मुद्दाहरूमा चाहिँ ऐक्यबद्धता, मतैक्यता चाहिँ देखिँदैन। दुई तिहाई नजिकको सरकारले कुन गोरेटोतर्फ डोर्याउँदैछ देशलाई, राष्ट्रलाई, कसरी हेर्नु भएको छ?
हामीले एउटा उखान सुनेका छौँ कि केटाकेटी आए के अरे गुलेली खेलाए मट्याङ्ग्राको नाश भने जस्तो हामीले प्रधानमन्त्री र गृहमन्त्री यो धार्मिक सद्भावको लागि, सामाजिक सद्भावको लागि उहाँहरू मैदानमा निस्किनु भएन भनेर भन्यौँ होइन।
गुलेली।
त्यसपछि गृहमन्त्री उहाँ मैदानमा जानुभयो र मैदानमा गइसकेपछि उहाँले जसरी एउटा हिन्दू मोर्चासँग सहमति गर्नुभयो, सहमति गर्नु भनेर भनिएको छ, त्यो कुराले विवाद खडा गरेको छ। यो त कस्तो भयो भन्दाखेरि जस्तो रोप्यो उस्तै पाउँछ भने जस्तो यो भदौ 23 र 24 को जुन उथलपुथल थियो, मैले यसलाई उथलपुथल भनेको छु, यो पनि यस्तो खाले मुभमेन्ट थियो कि यो मुभमेन्ट सकिएपछि होइन, यो घटना भइसकेपछि यसका आयोजकहरू को थिए, आह्वानकर्ताहरू को थिए भनेर सन्धि गर्नको लागि खोजिएको थियो, सम्झौता गर्नलाई खोजिएको थियो। अहिले त्यसै गरी त्यो सरकारका मानिसहरू मैदानमा गएर शान्ति अमन चयन कायम हुनलाई नागरिक समाजले सम्पूर्ण दबावसहित काम गरेर राजनीतिक दलहरू सबै सबै मिलेर यथेष्ट दबाब दिइसकेपछि बल्ल सरकार मैदानमा पुग्ने। हामीले बिर्सन नहुने कुरा के भन्दाखेरि यो नेपाली समाज सिटिजन ड्रिभन समाज हो, नागरिकहरूले डोर्याएको समाज हो, नागरिक सङ्घ संस्थाले डोर्याएको समाज हो। सरकारलाई नागरिकहरूले घुँडा टेकाएका छन् जहिले पनि, र सरकारले अलिकति उत्याउलो भएर जुन सहमति गर्यो ठ्याक्कै त्यो शान्ति अमन चयन कायम हुने बिन्दुमा गएर त्यसपछि यो बहुसङ्ख्यक हिन्दू भएको राज्यमा हिन्दू राज्यको डिमान्ड के उहाँले संविधान राम्रोसँग पढ्नु भएको छ? 47 सालको संविधानभन्दा 2072 को संविधान अति हिन्दूवादी संविधान छ। यसले हिन्दूहरूको झन् ठुलो प्रोटेक्सन गरेको छ। त्यो धर्मनिरपेक्षको परिभाषा पनि त्यो धार्मिक छ। उहाँले संविधान पल्टा हेर्नुभएकै छैन, त्यसरी बहकिनु भएको त्यसै। त्यो भएर हामीले अहिले सरकारले गृहमन्त्रीले जसरी नबुझिन सहमति गरे भनेको छ, प्रधानमन्त्रीले चाहिँ म चाहिँ हिन्दू राज्यको पक्षमा छैन, गणतन्त्रमा कम्प्रोमाइज गर्दिनँ भनेर भन्ने, तर गृहमन्त्रीले गएर जसरी वार्ता गरे, आफ्नै दलका प्रतिनिधिहरू राखे, त्यसले चाहिँ आशंका उब्जाएको हो।
अब एउटा कुरा नि, जस्तो अब हिन्दू राज्य कायम हुनुपर्छ यो देशमा भन्ने दुर्गा प्रसाईहरू त हिजै राति पक्राउ पर्नु भएछ नि त, सुन्नुभयो?
मैले यो कुरा बुझेँ, हामीले लिखितमबाट सरकारका आधिकारिक वक्तव्य भन्दा लिखित कागजहरूबाट यो कुराको बारेमा आधिकारिक धारणा बनाउने हो। त्यो लिखित कागजमा जे जे कुरा परेका छन् त्यसले आम मानिसहरूमा चाहिँ संशय पैदा भएकोले मैले त्यो कुरा भनेको।
अब अहिलेको अवस्थामा चाहिँ देशको राजनीतिक सिनारियो, भूराजनीतिक अवस्था, चीन सशङ्कित एकातर्फ छ, हिजो सुस्तामा समेत फेरि लफडा परेछ, सीमाका विषयमा पनि त्यस्तै किसिमका होइन परिस्थितिहरू सिर्जना भएका छन्। 2 महिना अघि नेपाल पसेर पक्की तटबन्ध निर्माण गर्न रोकेका भारतीय सुरक्षाकर्मीले स्थानीयले माटोले बनाएको अस्थायी तटबन्ध समेत आइतबार नेपाल पसेर भत्काइदिएछन्, स्थानीयले पछि प्रतिकार गरेछन्। यी यावत कुराले चाहिँ फेरि अस्थिरतातर्फ जाँदै त छैन देश?
यो सरकार बनेपछि सबभन्दा धेरै दुःख कसैले पाएको छ भने सीमा सुस्तावासी नागरिकहरूले दुःख पाएका छन्। जुन दिन बालेनले, प्रधानमन्त्री बालेनले संसदमा जे वक्तव्य दिए होइन, भारतले सीमा मिचेको भन्ने, भारतको सिमाना नेपालले मिचेको भन्ने वक्तव्य दिए, त्यहाँ वर्षौँपछि त्यहाँ नागरिकहरूले मिलेर जुन एउटा कन्स्ट्रक्सन गरिरहेका थिए बाँधको काम, त्यहाँ सरकारले कन्स्ट्रक्सन गर्दै थियो, त्यसमा उनीहरूले बाधा अवरोध पैदा गरे, कन्स्ट्रक्सन गर्न दिएनन् सुस्तामा। र अहिले फेरि हिजो अस्ति मात्रै फेरि त्यहाँ उनीहरूले त्यो बनेका संरचना भत्काइदिएका छन्। यसबाट त्यो सीमाञ्चलमा बसेका, सीमान्तमा बसेका, बोर्डरमा बसेका, बोर्डरल्यान्डमा बसेका मानिसहरूको संवेदनशीलतालाई यो सरकारले व्यवस्था गरेको देखिन्छ। यो सीमाका मानिसहरूको शास्ति जे छ त्यो चाहिँ काठमाडौँको आँखाले हेरेर हुँदैन, बुझ्दैन, समाधान दिँदैन। यो कुरामा सरकार गैर संवेदनशील देखिएको छ।
होइन, अब यो सीमा समस्या समाधान गर्नुपर्छ, दुई देश बीचको सम्बन्धमा पनि एकदमै सुधार ल्याउनुपर्छ। अब राजसभाका सभापति रवि लामिछानेलाई चीनले समेत उच्च राजनैतिक भेटघाट सहितको भ्रमणका निम्ति निम्तो दिएको छ। प्रधानमन्त्रीलाई पनि भारतले पछि अहिले निम्तो दियो भन्ने विषय छ। भारतमा प्रधानमन्त्रीका राजनीतिक सल्लाहकार कुमार बेन गएको भन्ने खालको विषयले पनि निकै ठुलो चर्चा पायो। यी यावत विषयलाई कसरी हेर्न सकिन्छ?
हामी यति धेरै हावामा बहकिने गरेका छौँ कि कुनै पनि सत्ताधारी पार्टीको नेता अथवा सभापति गएर त्यो देशको समस्या समाधान हुँदैन। त्यसले समाधान हुने बाटो पनि तय गर्छ भन्ने केही ग्यारेन्टी छैन। उनलाई अहिले रासोपाको सभापतिले रविले समाधान गर्छ डाकेको होइन, रविलाई अब भविष्यमा इन्गेज गर्नको लागि, उनी चाहिँ भविष्यका प्रधानमन्त्री हुन इन्गेज गर्नको लागि डाकेको हो। अहिलेको समाधान उनले गर्छ डाकेको होइन। त्यो कुरा बिर्सनु हुँदैन फेरि, बुझ्नुभयो नि? के हो भन्दाखेरि अहिले जसरी परराष्ट्र मन्त्रीसँग, आफ्नै सरकारको परराष्ट्र मन्त्रीसँग परराष्ट्र मामिलाका बारेमा बालेन शाह परामर्श गर्दैनन्, छलफल गर्दैनन्, ओभररुल गर्छन् र सरकारी संस्थानहरू, निकायहरू, परराष्ट्र मन्त्रालय छ होइन, अरू विभागहरू छन्, त्यो कुनै पनि कुरा सरकारले अवज्ञा गर्छ र त्यहाँ चाहिँ त्यो सत्ताधारी पार्टीको नेता गएर सम्बन्ध सुध्रिन्छ भन्ने कुरा चाहिँ त्यो बचपना तर्क हुन्छ। त्यही भएर किनकि कन्ट्र्याक्ट साइन गर्ने, त्यो विदेशीसँग कुनै सन्धि साइन गर्ने अफिसियल च्यानल त सरकार हो नि त, होइन? कुनै पार्टीसँग साइन त गर्दैन। रासोपाको देश त होइन यो त, सिसिपी चाइनिज कम्युनिस्ट पार्टीले चलाएको देश त नेपाल होइन नि त, रासोपाले चलाएको होइन। त्यहाँ त सिस्टम संसदमा गएर त्यो कुरा पारित हुनुपर्छ, सरकारले साइन गर्नुपर्छ। यो कुरा यस्तो बेसिक कुराहरू हामीले बुझ्नुपर्छ। रविलाई कहाँ बोलायो, के गर्यो भन्दा पनि बालेन शाहको मन्त्री परिषदले के गरिरहेको छ त्यो कुरा महत्त्वपूर्ण हुन्छ वैदेशिक मामला।
होइन, सरकार र पार्टी बिचको तालमेल नमिल्या हो त्यसो भए अहिले?
हो, यो सरकार अन्तै छ, पार्टी अन्तै छ। किन अन्तै छ भन्दाखेरि यो प्रधानमन्त्रीको चयन पनि रविले ठिक गरेका होइनन् भन्ने कुरा प्रष्ट देखिएको छ। उनी आफू अयोग्य हुने भएपछि कसको नाममा भोट खस्छ भनेर चयन गरेका थिए, उनीहरूको पुष्टि भएको छ। उनीहरूको जसरी चाहिँ काम कारवाही सुरु भयो, किनकि उनीहरू आफैले कानुन मान्दैनन्, विधि मान्दैनन् र एकले अर्कालाई भेट्दाखेरि हाँस्ने, आलिङ्गन गर्ने बाहेक, आलिङ्गन गरेको समय बाहेक अरू बेला परस्परमा संशयका दृष्टिले, आशंकाका दृष्टिले हेर्छन् भन्ने कुरा पुष्टि गरेको छ। उनीहरू विधि मान्दैनन् भन्ने कुरामा कसरी भन्न सक्छु भन्दाखेरि रासोपाको अधिवेशन भयो, रासोपाको अधिवेशनमा के गरियो भन्दाखेरि अरू सबैलाई केन्द्रीय सदस्य भएपछि मात्रै पदाधिकारीमा जाने, निर्वाचन हुने, केन्द्रीय सदस्य निर्वाचन भएपछि मात्र चाहिँ पदाधिकारी बन्न पाउने नियम लागू भयो अरूको हकमा। तर सभापति वरिष्ठ नेता चाहिँ त्यहीँबाट चाहिँ घोषणा गरियो हलबाट कि केन्द्रीय सदस्यको निर्वाचन नभइकन सभापति निर्वाचित हुने, त्यहाँ नियम त त्यो विधानमा त मैले देखेको छैन, होइन? त्यही भएर उहाँहरूको कुरा चाहिँ some are equal, all are equal but some are more equal, त्यो कानुन नमान्ने शासन हो। त्यो कुराबाट अहिले हामीले रविले केही सक्रियता देखाएको भए तापनि, सरकारले प्रधानमन्त्री देखाउनु पर्ने सक्रियता रविले देखाएको भए पनि यो दुइटै नेताहरूको यो स्थिति र वृत्तिमा चाहिँ ठिक छैन।
होइन, अस्तिको सर्वदलीय बैठकमा त रविको निकै ठुलो प्रशंसा भयो नि त, होइन? तपाईँको पार्टीका धेरै पार्टीले प्रशंसा गरे।
हो, हामी we are on the wrong track. यो काम सरकार प्रमुखले नै गर्ने काम हो, ठिक हो। रविले त्यो कुरा इनिसिएसन लिए त रविले इनिसिएसन लिएको कुराले त्यो फोटो अप्लाई मात्रै भएको छ रियल कुरा। किन रविले के चाहिँ अब जुन कागज गृहमन्त्रीले गएर गरे र त्यहाँ अरू संस्थाहरू रिसाएका छन्, त्यो बारेमा रविले बोल्नुपर्छ कि पर्दैन? रविको सरकारको कि प्रत्येक धारणा उनले कन्ट्रोल गर्न सक्नु पर्यो, नियमन गर्न सक्नु पर्यो, होइन भने त्यो फोटोसुटको लागि मात्र काम गरेर अर्थ राख्दैन।
होइन, तर राजनीतिक दल बीच ल्याएर सहमति गराए, होइन? त्यहाँ चाहिँ मधेसमा सल्किएको धार्मिक द्वन्द्वको आगो पनि अहिले बिस्तारै बिस्तारै लयमा फर्किँदैछ, त्यो निभ्यो। सकारात्मक कामको त चर्चा गरौँ न।
होइन, तपाईँले त्यसो भन्यो भने त त्योभन्दा ज्यादा जिम्मेदार काम त काङ्ग्रेसका सभापति गगन थापाले गर्नुभएको छ। उहाँले प्रष्ट भन्नुभएको छ कि एउटा हिंसामा लाग्ने व्यक्ति, सामाजिक सद्भाव खलाउने व्यक्ति काङ्ग्रेस पार्टीको सदस्य हुन सक्दैन, होइन? त्यो कुरा के रविले बोलेका छन्? सद्भाव खल्लाउने कुरामा हिजोबाट तस्बिरहरू दुर्गा प्रसाईले सार्वजनिक गरेका छन्। सामाजिक सद्भाव खल्लाउने व्यक्तिहरू रासोपाका कार्यकर्ता रहेछन्। त्यो बारेमा के सरकारले के एक्सन लिँदैछ? यहाँबाट कथन र करनीमा चाहिँ हामीले अन्तर हेर्नुपर्छ।
सरकारले एक्सन लिइसक्यो नि, दुर्गा प्रसाई पक्राउ परिसक्नुभयो।
दुर्गा प्रसाईका कार्यकर्ता होइन नि ती। दुर्गा प्रसाईले जुन पोस्टर सार्वजनिक गरे त्यहाँ उनले रासोपाका कार्यकर्ताहरू सामाजिक सद्भाव गर्ने काममा सहभागी भएको सार्वजनिक भएको छ। रासोपालाई ज्यादा दोष आयो भनेर दुर्गा प्रसाईलाई समाति जस्तो लाग्छ मलाई।
यसको मतलब राष्ट्रिय स्वतन्त्र पार्टीकै कार्यकर्ताहरू चाहिँ त्यहाँ सक्रिय भए होइन धार्मिक हिंसा फैलाउन?
तपाईँ हेर्नुहोस् त्यहाँ मनिषाको सक्रियता हेर्नुहोस्, अरू हेर्नुहोस्, किनकि they have proven track record. जसले जेलमा बसेको कैदीलाई जेल तोडेर निकाले होइन, भदौ 23-24 गते, उनीहरू त एक्सपिरियन्स छन् नि यस्ता कुरामा, होइन? हिंसा भड्काउने अभिव्यक्ति दिने को प्रधानमन्त्री होइन, सिंहदरबार जलाउँछु भन्ने कुरा, because they don't have any. त्यो यो समाजको शान्ति, अहिंसा, सहिष्णुताको उनीहरूले भ्यालु बुझेकै छैनन्। उनीहरूको इनफ पोलिटिकल एजुकेसनै पुगेको छैन, सिभिक्स एजुकेसनै पुगेको छैन उनीहरूलाई। जुन नेताको सिभिक्स एजुकेसन, नागरिक शिक्षा पुरा भएको छैन, त्यसले जनतालाई कसरी आश्वस्त पार्न सक्छ?
हस्, यहाँको महत्त्वपूर्ण समयका लागि म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु शङ्कर तिवारीजी, नमस्कार।
Thank you very much.